हजुर।
उहाँहरूको सन्दर्भमा चाहिँ अब उहाँहरूले फाइल गरेको ग्रिन कार्ड आवेदन चाहिँ के हुन्छ? उहाँहरूलाई कन्सुलर प्रोसेसमा पठाइनेछ या एडजस्ट गरिनेछ? के सम्भावना हुन्छ?
अब अहिले के छ भन्दाखेरि यो चाहिँ अब पहिला फाइल भइसकेको भयो। अब उनीहरूले अफिसरहरूलाई they have a discretion. उनीहरूले डिस्क्रेसन युज गर्न सक्छन्। तपाईँको जिम्मेवारी के भयो भन्दाखेरि तपाईँले पाँच छवटा भेरिएबल प्रुभ गर्नु पऱ्यो। First, you are person of good moral character. You have no criminal record. तपाईँको मान्छे राम्रो हुनुहुन्छ, क्रिमिनल रेकर्ड छैन, ट्याक्स तिरिराख्नु भएको छ, काम गर्नुभएको छ, इएडी कार्ड आएको छ भने ट्याक्स तिरिराख्नु भएको छ, तपाईँको कम्युनिटीमा तपाईँको सहयोग गर्नुभएको छ, होमलेस सेल्टर, तपाईँको बुढाबुढीको घरमा गएर बुढाबुढी मान्छेलाई मद्दत गर्ने, सोइङ कम्प्यासन इन सोसाइटी। अब त्यो किसिमको तपाईँको करेक्ट क्यारेक्टर देखाउनु पर्यो।
प्रपर्टीहरू छ।
प्रपर्टी पनि, अब प्रपर्टी त अब आउने बित्तिकै किन्नु भएको छैन। नेपालमा भ्याइसक्नु भएको रहेछ भने किन्नुभयो। आउने बित्तिकै अब यहाँ कमाएर प्रपर्टी किन्नलाई तपाईँको टाइम भइसकेको छैन B1 B2मा आएर। So but as you said, property पनि छ भने that's gonna add value.
हजुर, जस्तो अन्डर इम्प्लोइमेन्ट भयो भने पनि त्यसलाई नेगेटिभ फ्याक्टरको रूपमा लिने भनिएको छ। यसको बारेमा अलिकति बताउ। काम गरिरहेको।
Under employment or you driving Uber. You have a EB1 as a musician or artist, or extraordinary ability as a movie director or singer or actress. अन्त काम चाहिँ तपाईँले उबर ड्राइभर गरेको W-2 छ उनीहरूको रेकर्डमा आयो भने ग्रिन कार्ड नआउँदै कुरा पेन्डिङको टाइममा।
वर्क पर्मिटबाट हेर्दा ग्रिन कार्ड नआउँदैको कुरा।
So it doesn't show you have a intent to work in your industry. अलग देखियो कि। अनि त्यसले गर्दाखेरि that could be a negative factor. There are so many negative factors there. उनीहरूले हेर्दाखेरि अब आउँदा आउँदै तपाईँको आतुरी गरेर 3 महिनापछि तत्कालै ग्रिन कार्ड फाइल गरेको छ। फटाफट, नेपालको त प्रायोरिटी डेट करेन्ट छ, I-140 485, let's file together भनेर फाइल गरेको छ। That is also negative. अब त्यो लयरले चाहिँ तपाईँको के गर्नु पर्यो भन्दाखेरि तपाईँको जुन केस पेन्डिङ छ त्यो इक्विटीहरू बिल्डअप गर्नु पर्यो पहिला। इक्विटीहरू बिल्डअप गरेर मैले जुन भने नि तपाईँको good moral character, tax, bank, तपाईँको सोसाइटीमा तपाईँले योगदान दिनुभएको छ, होमलेस सेल्टरमा गएर फुड डिस्ट्रिब्युट गर्नुभएको छ, कम्युनिटी सर्भिसहरू।
कम्युनिटी सर्भिसहरू
अब तपाईँको बुढाबुढीहरूको बसेको चाहिँ नर्सिङहरूमा गएर तपाईँको भलिन्टियर गर्नुभएको छ, नेपालको बारेमा, इन्डियाको बारेमा बताउनु भएको छ, उनीहरूलाई इन्टरटेन गर्नुभएको छ। All of these elements are going to become part of the presentation of the legal brief. Attorney has to prepare the brief, not you. This is a different timeline. No more messing around yourself. त्यो टाइम गइसक्यो। अबको ग्रिन कार्डमा adjustment of status, anybody who files, you need a very very competent attorney, immigration attorney. त्यसको मद्दत लिएर तपाईँले अगाडि बढ्नुभयो भने सक्सेस हुने चान्स छ, होइन भने तपाईँलाई डिपोर्टेसनको लेटर दिएर यहाँबाट खेद्छ।